बोल्नु दिनुहोस् न यार। स्कुलको युनियनमा जित्नुहोस्, कलेज युनियनमा जित्नुहोस्, त्यसपछि मात्रै माथि आएर हाम्रो चाहिँ सङ्गठन बन्छ। भोलिको नेता तपाईँहरू हो, विद्यार्थीहरू भोलिको त सारा स्कुल कलेज हामी हार्ने कहाँ जित्छौँ भोलि चुनाव, हामी चुनाव जित्छौँ। त्यसकारण स्कुल कलेजमा नै हामीले सङ्गठन गर्नुहोस्। रोल अरू नै छैन, तर भागबन्डा गर्ने हो, भागबन्डाको झगडा मात्रै हुन्छ यहाँ। मलाई प्रधानमन्त्री बनाइदियो रामचन्द्र पनि भनेकै होइन। सबै साथीले बन्की बन्नु भन्नुभयो, के गर्ने, के बिगाडे मैले? मैले त काङ्ग्रेस पार्टी हरेक ठाउँमा काङ्ग्रेस पार्टीलाई सरकारमा ल्याउनु नै मेरो गल्ती हो भने मलाई गल्ती गरेँ भन्नुहुन्छ। त्यस कारण चाहिँ नि मैले प्रधानमन्त्री भएर के बिगाडेँ? मैले राम्रै गरेको छु त। मैले जनवादले मलाई धन्यवाद, रामचन्द्रले मलाई धन्यवाद बधाई दिनुपर्नेमा बोल्नु दिनुहोस् न यार। नेपाल विद्यार्थी सङ्घका सभापति दोजाङ शेर्पाज्यू, यहाँ उपस्थित पार्टीका हिजोको नेवी सङ्घका पूर्व सभापतिहरू र चाहिने रामचन्द्र पौडेलज्यू, वरिष्ठ नेताज्यू, मलाई धेरै कुरा गर्नु छैन। हेर्नुहोस्, सबभन्दा पहिले 27 सालमा, 28 सालमा, 27 सालमा जन्मेको नेपाल विद्यार्थी सङ्घ आज देशभरि नै सबै ठाउँमा क्याम्पस युनियनहरूमा, कलेजहरूमा, युनिभर्सिटी युनियनहरूमा हामी हारिरहेका छौँ। किन हार्दैछौँ यो कुरा ध्यान दिनुपर्ने भएको छ। त्यसकारण कुरो के भनेदेखिलाई स्कुल त गाउँमा छ नि, स्कुल त जबसम्म स्कुलमा नेवी सङ्घको स्कुलभित्र नेवी सङ्घको न्युक्लियस हुँदैन, गठन हुँदैन, तबसम्म भोलि आउने तिनै हुन्। अहिले एमाले होस्, माओवादी हुन्, यिनीहरू सबैले स्कुलमै बनाएका छन् कमिटी। स्कुल कमिटीबाट आउनेहरू धमाधम माथि आउने भए ती युवा हुन्, तिनै विद्यार्थी हुन्। हाम्रो त कहीँ पनि छैन, के भएको यो? त्यसकारण चाहिँ दोजाङ शेर्पालाई मेरो एउटा के अनुरोध छ भनेदेखिलाई, गाउँ अहिले पनि देश गाउँको देश हो यो। गाउँका स्कुलहरूमा यो सदरमुकाममा बनाएर केही हुन्न, गाउँको स्कुलमै कमिटी बनाउनुहोस्, स्कुलको युनियन जित्नुहोस्। सारा स्कुलको युनियन हामी हारेका छौँ, कलेज युनियन हारेका छौँ। त्यस कारण चाहिँ मेरो अहिले पनि के छ भनेदेखिलाई सम्पूर्ण देशभरिका कलेज स्कुलहरूमा हाम्रो चाहिँ सङ्गठन पार्टी बनाउनुहोस्। अरूले बनाए हामीले चुनाव बस्नु राम्रो हो नराम्रो आफ्नो ठाउँमा होला, अरूले बनायो भने के गर्ने, हामीले बनाउनै पऱ्यो नि। त्यस कारण म के भन्छु भने अहिले गाउँमा नै, गाउँको स्कुलमा नै तपाईँहरू आफ्नो न्युक्लियस, आफ्नो कमिटी बनाउनुहोस्, स्कुलको युनियनमा जित्नुहोस्, कलेज युनियनमा जित्नुहोस्, त्यसपछि मात्रै माथि आएर हाम्रो चाहिँ सङ्गठन बन्छ। भोलिको नेता तपाईँहरू हो, विद्यार्थीहरू भोलिको त सारा स्कुल कलेज हामी हार्ने कहाँ जित्छौँ भोलि चुनाव, हामी चुनाव जित्छौँ। त्यसकारण स्कुल कलेजमा नै हामीले सङ्गठन गर्नुहोस्। त्यसकारण दोजाङलाई मेरो भाइलाई के एउटा अनुरोध छ भनेदेखिलाई, हुन त अहिले यो कोभिडको कारणले गाह्रो पनि होला तपाईँलाई, तर तपाईँको अहिले अब पार्टीको अधिवेशन चुनाव पनि आइसक्यो, अहिले उसको सरी यो प्रदेश सभा आइसक्यो, प्रदेश सकिएर अथवा सकिसकेपछि तपाईँले देशभरि नै त्यो बनाउनु पऱ्यो र छिटो अधिवेशन गरेर तपाईँले ह्यान्डओभर गर्नु पऱ्यो। त्यस कारण चाहिँ अहिले हुन त रामचन्द्रजीले यो चाहिँ नि पदाधिकारी बनाउनु भन्नुभयो, उहाँले फेरि भागबन्डै गरेर झगडा गर्ने हो भने गरे हुन्छ। फेरि मेरो उपसभापति चाहियो, मेरो महामन्त्री चाहियो, मेरो ऊ चाहियो, ऊ चाहियो, त्यही लड बसेर।
अहिले दोजाङको काम के हो भने चुनाव गराउने हो, नेप्लिसङ्घको चुनाव गराएर जो जित्छ उसलाई ह्यान्डल गर्ने, उहाँको रोल अरू नै छैन। तर भागबन्डा गर्ने हो, भागबन्डाको झगडा मात्रै हुन्छ यहाँ। मलाई प्रधानमन्त्री बनाइदियो रामचन्द्र मैले भनेकै होइन। सबै साथीले बन्की बन्नु भन्नुभयो, के गर्ने? त्यस कारण चाहिँ नि त्यसै कारण पार्लियामेन्टमा जब नेप्लिसङ्घबाट हामीले जित्छ तबसम्म पार्लियामेन्टमा पनि हामी हारे हारे गर्छौँ। यो सबैमा हारेकै हो नि हामीहरू। अहिले वास्तव भन्यो भने यो गठबन्धनले धेरै ठाउँमा हाम्रा चाहिँ मुख्यमन्त्रीहरू छन्। पूर्वाञ्चलमा मुख्यमन्त्री छ, हाम्रो सबै गठबन्धनको मुख्यमन्त्री छ। पोखरामा काङ्ग्रेसकै मुख्यमन्त्री छ, यो के गण्डकीमा। त्यस्तै चाहिँ यहाँ हाम्रा मन्त्रीमण्डलमा यहाँ 2 नम्बरमा, 3 नम्बरमा छ। अब चाहिँ यो धेरै ठाउँहरूमा हाम्रो चाहिँ भाग पाएका छौँ हामीले। त्यस्तै सबै ठाउँमा चाहिँ यस्तो सुदूरपश्चिममा पनि हामी सरकारमा छौँ। त्यस्तै उहाँ हाम्रो मुख्यमन्त्री छ उसमा के अरे यो कर्णालीमा, अरू ठाउँमा हाम्रो मुख्यमन्त्री भन्ने सम्भावना छ। के बिगाडे मैले? मैले त काङ्ग्रेस पार्टी हरेक ठाउँमा काङ्ग्रेस पार्टीलाई सरकारमा ल्याउनु नै मेरो गल्ती हो भने मलाई गल्ती गरेँ भन्नुहुन्छ। त्यस कारण चाहिँ नि मैले प्रधानमन्त्री भएर के बिगाडेँ? मैले राम्रै गरेको छु त। मैले जनवादीमा धन्यवाद, रामचन्द्रमा धन्यवाद बधाई दिनुपर्नेमा। त्यस कारण चाहिँ नि यस्तो अवस्था छ। यस्तो अवस्थामा अहिले जो हाम्रो गठबन्धन छ, यो गठबन्धन टुटाउने षड्यन्त्र भइरहेछ नि बेसरी। गठबन्धन टुटेपछि फेरि त्यही हालत हुने हो। अस्ति जस्तो हालत भयो नि, ओलीले एमाले मिलेपछि के हालत थियो हाम्रो पार्टीको? देशमा कसरी हाम्रो साथी रोएका थिए, हटाउनु पर्यो हटाउनु पर्यो भने होइन। त्यस कारण चाहिँ नि भोलि पनि त्यो अवस्था नहोस्। त्यस कारण चाहिँ हामी सबैले के ध्यान दिनु पऱ्यो भनेदेखिलाई अहिलेको नयाँ संविधान जो बनेको छ, यो संविधान अनुसार कुनै पनि एक्लै पार्टीको सरकार बहुमत आउने सम्भावना छैन। हेर्नुहोस्, त्यो धेरै किसिमको सङ्गठन भएपछि भन्दा नभए भन्नु सक्दैन। कसै कसै त मिल्नै पऱ्यो। उसलाई हटाउनु पऱ्यो सबैले भने, ल ठिक छ हटायौँ। त्यस कारण चाहिँ नि अब यो गठबन्धनलाई अगाडि लगेर जानु छ। त्यस कारण चाहिँ गठबन्धन भन्दाखेरि गिभ एण्ड टेक हुन्छ नि। तपाईँलाई सबै कुरा दिनलाई गठबन्धन बनायो होइन नि, उनले पनि केही पाउनुको लागि गठबन्धन बनायो हो। ठिक छ, काङ्ग्रेस पार्टी ठुलो पार्टी छ, ठुलै पार्टी होस्, सानो पार्टी हामी पनि हुनु पाऊँ भने जस्तो उनीहरूले त त्यो त अधिकारै हो नि, त्यति पनि नपाएर हुन्छ त्यो। त्यस कारण चाहिँ नि हामीले नि अब हेर्नुहोस्, एउटा षड्यन्त्र हुँदैछ गठबन्धन तोड्ने, कुनै हालतमा टुट्नु हुँदैन भन्ने मेरो धारणा छ। यसमा सबै साथीभाइहरूले चाहिँ ठाउँ ठाउँमा भन्नुपर्छ। त्यही कुरा मलाई अब धेरै के भन्नु छैन। भोलि तपाईँहरूको यो देश तपाईँहरूको हातमा आइसक्यो, नेप्लिसङ्घवालाको हो। भोलि म त प्रधानमन्त्री भए तपाईँहरू भन्नुहोस् न, प्रधानमन्त्री भन्नुहोस् भोलि म सबभन्दा खुसी हुँला नि। कोही मुख्यमन्त्री बन्नुहोस्, कोही प्रधानमन्त्री बन्नुहोस्, कोही राष्ट्रपति बन्नुहोस्, तर सङ्गठन गर्नु पर्यो, सङ्गठन किन नभए कहाँ बन्नुहोस् न भन्नुहोस्। गाउँदेखि सङ्गठन गर्नुभयो भने भोलि हाम्रो पार्टी नै बन्ने हो नि, कहाँबाट बन्छ? त्यसमा तपाईँको एकमात्र काम के हो भनेदेखिलाई एउटा अर्जुन दृष्टि भन्छ नि, यो पार्टी यो नेप्लिसङ्घलाई सबै ठाउँमा बलियो बनाउने, जिताउने, त्यसपछि भोलि पनि तपाईँहरूको हातमा छ। मेरो त्यो अन्तिम हो, पार्टीको सभापति हुनु पाउँदै पाउँदैन मलाई। अब तपाईँहरू त्यस्तो पल्ट छँदै छैन। त्यसबाट चाहिँ नि मेरो पार्टी सभापति भएर प्रधानमन्त्री भएको छु। प्रधानमन्त्री भइसकेपछि चाहिँ मैले यो चाहिँ फेरि गठबन्धन ल्याएको छु, मिलाएको छु मैले। त्यो गर्नु अपराध हो भने मलाई अपराध भन्नुहोस्, राम्रै काम गरिरहेको छु मैले। भोलि तपाईँहरूकै टाउकोमा आइसक्यो देश त, त्यो तयारी गरेर त्यो किसिमको योग्य बन्नुहोस् तपाईँहरू, यसलाई ध्यान दिनुहोस्। हर किसिमले अबको च्यालेन्ज भनेको पढाइमा पनि योग्य हुनुपर्छ। पढ्नुमा फेल हुने कहाँबाट नेता बन्छ त्यो? अब पढाइमा पनि जित्नुपर्छ पढाइमा। त्यस कारण चाहिँ के छ भने अब हर ठाउँमा यत्रो कम्पिटेटिभ एज आएको छ, यो कम्पिटेटिभ जमाना आएको छ, यो अत्यन्त प्रतिस्पर्धामा आएको छ। त्यस कारण चाहिँ नि पढाइमा पनि अब्बल, चुनावमा पनि अब्बल, नेप्लिसङ्घ सब ठाउँमा नेप्लिसङ्घ अब्बल हुनु पऱ्यो। भोलि मात्रै तपाईँहरू चाहिँ भोलि देश हाँक्ने तयारी गर्नुहोस् अहिलेदेखि नै, 10 वर्षपछि 15 वर्षपछि हुनु होला, तपाईँको टाउकोमा आइसक्यो देश त। त्यसमा त्यस्तो जिम्मेदारीका साथ अहिले काम गर्नु पऱ्यो तपाईँहरूले। त्यस कारण चाहिँ सबले एकता हो, सबभन्दा ठुलो कुरा एकता हो।
आपसमा असमझदारी हुन्छ, कम्पिटिसन हुन्छ, आपसमा चाहिँ मनोमालिन्य हुन्छ, तर त्यसलाई बिर्सनु पऱ्यो नि। चुनाव जित्या भोलि हारे भोलिपल्ट बिर्सिहाल्नु पऱ्यो, हार्नेले पनि मिलाउनु पऱ्यो, जित्ने गर्नु पऱ्यो। त्यस कारण चाहिँ के छ भनेदेखिलाई हारे स्वीकार त गर्ने कहाँ हुन्छ? सबै ठाउँमा हार हार्छ नि, हार जित हार जित्छ नि। जित हारलाई चाहिँ ध्यान दिएर हामीले अगाडि बढ्नुपर्छ। यही काममा तपाईँहरू लाग्नुहोस्, तपाईँहरूलाई शुभकामना छ। मलाई अरू केही छैन, एउटै कुरा हो, तपाईँहरू हर किसिमबाट नेविसङ्घ भोलिको राजनीतिमा अब्बल आउनुहोस्। तपाईँहरूको हातमा देश आइसक्यो, आइसक्यो। त्यस कारण तपाईँहरू अहिलेदेखि त्यस्तो किसिमको नेतृत्व गर्ने तयारीका साथ अगाडि बढ्नुहोस्। यति भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।